हामी होइन यो 5084 को अन्तिम दिनलाई विदाई गर्दै 5085 को स्वागत गर्नको निमित्त हाम्रो चाहिँ धरान 11 निवासी दिवंगत भीमराज
किरात राई यायोक्खा सुनसरीले यलम्बर सम्वत 5085 लाई स्वागत गर्दै आज साप्ताहिक कार्यक्रममा आज पाँचौँ दिन आज यलम्बरमा माल्यार्पण गर्दै बत्ती बालेर मानिरहेको छ। किरात राई यायोक्खा सुनसरीले यसरी आज नयाँ वर्षलाई स्वागत गरिरहेको छ। यहाँनिर यलम्बर हेरिरहेको छ। हामी यलम्बरको सन्तान ढोल झिम्टा बजाएर नयाँ वर्ष यसरी आज पाँचौँ दिन मानिरहेको छ। ए ल, हाम्रो किरात राई यायोक्खा सुनसरीका कोषाध्यक्षज्यू बत्ती बाल्दै हुनुहुन्छ। यतातिर हाम्रो सहसचिव ज्यू,
नमस्कार, म किरात राई यायोक्खा सुनसरीको कोषाध्यक्ष, नाम मेनुका राई।
नाम? हजुर हजुर,
अनि आज चाहिँ हाम्रो नयाँ वर्ष, भोलि नयाँ वर्ष, तर हामी आजै मनाउँदैछौँ। एले सम्बत 5000 यलम्बर सम्वाद 5085 को सम्पूर्ण राई गैर राईहरू देश विदेशमा हुनुहुने सम्पूर्णलाई चाहिँ शुभकामना।
यलम्बर सम्वत देश विदेशमा। हस्, हुन्छ, धन्यवाद छ।
सम्वत छन् विभिन्न समुदाय र धार्मिक समुदायले मान्ने, त्यसमध्येमा किराँत समुदायले मान्ने चाहिँ यलम्बर सम्वत 5085 भोलिदेखि प्रारम्भ हुने, माघ 1 गतेदेखि हुने। र आज चाहिँ हामी होइन यो 5084को अन्तिम दिनलाई बिदाई गर्दै 5085लाई स्वागत गर्नको निमित्त हाम्रो चाहिँ धरान 11 निवासी दिवंगत भीमराज राईज्यू बडाको स्मृतिमा धुपी माया बढी छुपा नानाहरूले चाहिँ बनाइदिनु भएको अहिलेसम्मको सुनसरी जिल्लाको सबैभन्दा ठुलो यलम्बरको प्रतिमामा चाहिँ आज दीप प्रज्वलन गरेर माल्यार्पण गरेर हामीले चाहिँ ह्याप्पी न्यु इयरलाई स्वागत गर्दैछौँ। त्यसको निमित्त सम्पूर्ण सुख शान्ति समृद्धिको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। र यो केक चाहिँ हाम्रो निर्माता हाम्रो धुर्पी माया बढीबाट चाहिँ र खाजा प्रसाद चाहिँ उहाँले सौजन्य गर्नुभएको म उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज किराँत राई यायोखा जुन चाहिँ अति नै व्यस्त छ, अहिले तपाईँको ब्याडमिन्टनको फाइनल हुँदैछ, हामी यहाँनिर दीप प्रज्वलन गर्दैछौँ। किराँत राई साथी कलाकार सङ्घको त हामीले विशाल कार्यक्रम शहीद चोकमा हुँदैछ, शहीद भवनमा। त्यो बावजुद पनि हामी चाहिँ यहाँ दीप प्रज्वलन गर्दैछौँ, त्यति व्यस्त छौँ। र भोलि हाम्रो 9:30 बजी किराँत राई यायोखामा भवनमा भेला भएर त्यहाँबाट हिँडेर जहाँ चाहिँ सुम्निमा र पारुहाङको विशाल संसारको अन्ली वान नम्बर वान भन्ने सुम्निमा र पारुहाङको विशाल प्रतिमा निर्माण स्थलमा गएर 85वटा बेलुन र सुम्निमा पारुहाङको अङ्कित लोगो झन्डा, यायोखाको झन्डा उडाएर चाहिँ हामी न्यु इयरलाई सेलिब्रेसन गर्छौँ, शुभकामना त्यहाँबाट आदान प्रदान गर्छौँ। विश्वभरको अहिले किराँतीहरूको, राईहरूको, लिम्बूहरूको, सम्पूर्ण नेपालीहरूको चाहिँ केन्द्रबिन्दु अहिले माथि वाबुक डाँडा, चिन्ने डाँडा जहाँ चाहिँ सुम्निमा र पारुहाङको विशाल प्रतिमा निर्माण हुने स्थल छ, त्यही ठाउँमा गएर चाहिँ हामी संसारलाई हामीले चाहिँ हाम्रो किराँत यलम्बर सम्वत 5085 मनाउँदैछौँ। र विश्वलाई के भन्दैछौँ भन्दा भोलिदेखि किराँत राई यायोखा सुनसरी सुम्निमा र पारुहाङको प्रतिमा निर्माणमा अब द्रुत गतिमा के अरे संस्थागत रूपमा अगाडि बढ्ने हामी त्यहाँबाट घोषणा गर्छौँ।
साप्ताहिक कार्यक्रम मध्येको आज
साप्ताहिक कार्यक्रम मध्येको आज पाँचौँ के अरे भोलि के अरे बेलुन उडाउँछौँ र पर्सि चाहिँ 2 गते चाहिँ महिलाहरूको फुटबल प्रतियोगितामा गर्दै हामी यो सप्ताहव्यापी कार्यक्रम सम्पूर्ण गर्दैछौँ।
ए हुन्छ, हस्।
काटु सबैले आउनु हात।
ल अध्यक्षज्यूले केक खुवाउने क्रम भइरहेको छ। यतिखेर हामी किराँत र यायोखाको नयाँ वर्ष सुरुवात भएको छ। यायोखाले नयाँ वर्ष मानिरहेको छ। आज पाँचौँ दिन। ओ नाना,
होइन त्यो पर प्रसादसँग बाँड्नु न। पहिला यहाँ चाहिँ खाएर अलिकति जानु न, 5 मिनट भयो, पर्खिनु, उतै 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 बाँड्नु। होइन प्रसादहरू छ नि त त्यहाँ।
पर गर्दा ओर्दा कोही हिँड्नु सक्नुहुन्छ? हिँडिसक्नुहुन्छ क्या? प्रसाद भनेको त यहीँ हो नि त ग्रहण गर्नु। आउनुहोस् है, प्रसाद ग्रहण गर्नु।
ल खाउँ खाउँ, सबैले खाउँ, सबैले। जय सुम्निमा पारुहाङ। यतिखेर हामी नयाँ वर्ष यलम्बर सम्बत 5085लाई मनाइरहेका छौँ, welcome गरिरहेका छौँ। यो यलम्बरको मूर्तिमा शालिगमा माल्यार्पण गर्दै नयाँ वर्ष मनाइरहेका छौँ, नयाँ वर्षलाई स्वागत गरिरहेका छौँ। साप्ताहिक कार्यक्रम मध्येको आज पाँचौँ दिन अनि सातौँ दिन आज भोलि छैटौँ दिन हुनेछ। पर्सि समापन गर्ने कार्यक्रम रहेको छ। यहाँनिर यलम्बरको रहेको छ भने चाहिँ यलम्बर यहाँनिर राखिएको छ। यो के बोकेर हिँड्नुहोस् त, ढोल ल्याउनुहोस् है। विशेष गरी किराँती राजा एलम्बरहाङ, किराँती राजा एलम्बरहाङको शालिगमा माल्यार्पण गरेको छ किरात राई यायोक्खा सुनसरीले। भर्खरै यो साँझ पख यस्तो काम गरेको छ र आज सदाको वर्ष चाहिँ यो वर्ष सधैँ यसरी नै काम गरिन्छ।